दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैदको प्रस्ताव गरेको छ। सरकारको यो उद्देश्य र सङ्केत के हो?
तपाईसँग मेरो सम्पर्क भएको झन्डै झन्डै 10 वर्ष पुग्न आँट्यो होला, होइन?
करिब करिब हजुर,
करिब करिब 8-9 वर्ष त पुगि नै सक्यो। तपाईँलाई भेट भएको दिनदेखि नै बिना संविधान यो देश चलेको छ। यो मिलिजुली बस्ने बाँडीचुँडी खाने संविधान हो। यो जसले संविधान जारी गर्यो त्यसैले नै मानेको छैन। उसले डाक्टर बाबुराम भट्टराईले यो आधी ग्लास भने पनि हुन्छ, फुला खाली आधी खाली ग्लास भने पनि हुन्छ भनेर व्याख्या गरेको संविधान हो। तराईले त मान्दै नमानेको संविधान हो यो, होइन? र प्रचण्डले हामीले सहमतिमा संविधान बनाएको भनेको छ, दस्तावेज भनेको छ।
सहमतिको एउटा दस्तावेज जस्तो।
एमाले यसलाई हाम्रो के अरे आलोचनात्मक समर्थन छ भनेको छ। कङ्ग्रेसले हामीले कम्प्रोमाइज गरेको भनेको छ। भनेपछि यसलाई पूर्ण संविधान त कसैले मानेकै छैन नि त। त्यही दिनदेखि यसको पुनर्लेखन हुनुपर्ने, भारतले त्यो संविधान जारी गरेको दिनदेखि नाकाबन्दी गरिदियो। भारतले पनि नमानेको संविधान हो। कुनै एउटा देशले नमानेको छ भने त्यो भारत हो। अब हामी नेपालीले यो संविधानलाई भदौ 24 गते
भदौ 24 गते यो संविधान फालेको हो।
फ्यालेको थियो र त संविधान बाहिरबाट चाहिँ सुशीला आइन त कुन संविधानबाट आइन त, हो कि होइन? त्यस बेलामा सरकार थिएन, सरकार भागेको थियो, संसद भङ्ग गरेको थियो, अनि संविधान कहाँ थियो त? अब
त्यति बेलै त्यो संविधान चाहिँ नि खारेज भइसकेको थियो।
जनताले फ्यालेको यी पुराना नेता र नयाँ नेताहरूले मिलेर ल्याएको हो। फेरि हामीले त 24 गते फ्यालेको थियो नि।
भनेको सरकारले अहिले किन यसो गरिराखेको छ? यो संविधानको विरुद्धमा जान पाइएन, अब गणतन्त्रको विरुद्धमा जान पाइएन, कोही पनि अब बोल्न पाइएन। अब
म आउँदैछु त्यसैमा, होइन? एउटा त्यो भएको थियो। जनताले के बुझेको थियो भनेदेखि विदेशी शक्तिको आडमा हामीले पूर्ण परिवर्तन पाएनौँ भनेर फागुन 21 गतेको चुनावमा पनि 2/3 मत दिएको हो नि। 2/3 सिट किन दियो त? 2/3 किन चाहिएको थियो? साधारण बहुमतले पनि त सरकार चल्थ्यो नि त। 2/3 यस कारणले दिएको हो कि 24 गते जुन चिज पूर्ण भएन त्यसलाई तिमीहरूले फागुनको यो नतिजाले पूर्ण गर भनेर दिएको। यो संविधान त त्यो 52 लाखले मानेको छैन जसले यिनीहरूलाई भोट दियो,
जसले भोट दियो त्यसैले मान्या छैन।
मानेको छैन नि। किनभने त्यो 52 लाख भोट किन दियो, 2/3 किन दियो भने संविधान संशोधन गर भनेर दिएको हो नि, नभए 2/3
भनेको जसले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चाहिँ भोट दिए, तिमीहरूले यो संविधानलाई र यो व्यवस्थालाई चाहिँ अझ मजबुत बनाऊ, यसलाई निरन्तरता देऊ भन्नलाई त्यो भोट दिएको होइन।
होइन। त्यो 24 गते गरेको गल्ती सच्याउ भनेर हो। तिमीहरूलाई प्रेसर पर्यो, अब हाम्रो म्यान्डेट लिएर तिमीहरूले चेन्ज गर भने 2/3 दिएको हो नि।
यदि त्यस्तो हो भने त जनताले म्यान्डेट एकातिर दिए, तर ठ्याक्कै उनीहरू बाटो चाहिँ अर्कोतिर हिँडे नि त, त्यसको आधार मान्ने हो भने त।
46 सालमा पनि हामीले आन्दोलन गरेर प्रजातन्त्र ल्याएर पञ्चायती व्यवस्था फ्यालेको हो नि त। 48 सालमा किन कङ्ग्रेसले पूर्ण बहुमत पायो त? किन पायो भनेदेखि त्यसको नेतृत्व कङ्ग्रेसले गरेको थियो। सर्वमान्य नेता त गणेश मानजी नै हुनुहुन्थ्यो। अन्तरिम सरकारको प्रधानमन्त्री पनि कङ्ग्रेसै थियो। कङ्ग्रेस ठुलो पार्टनर भएको हुनाले अब कङ्ग्रेसले पूर्ण प्रजातन्त्र ल्याउँछ भनेर कङ्ग्रेसलाई पूर्ण बहुमत दिएको थियो नि। त्यसको दुरुपयोग चाहिँ गिरिजाबाबुले गर्नुभयो।
उहाँले के सोच्नुभयो भने मैले एक्लैले ल्याएको भनेर सोच्नुभयो। अहिले रवि र बालेनले यो त हाम्रो नाममा आएको भोट हो भनेर त्यो घमण्ड गरे।
हजुर हजुर।
अब यो यसको पछाडिको खेल मैले त्यतिखेर पनि भनेको थिएँ, यसमा विदेशीहरूको चलखेल नभइकन यो आन्दोलन भएको रहेनछ, नेपालीको लागि यो आन्दोलन होइन भनेर मैले त्यतिखेरै भनेको थिएँ। जब बालेन र स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याइसकेपछि मेरो पहिलो रियाक्सन के थियो भने जसरी होस्, जसले होस्, जेको लागि होस्, यो सरकारलाई 2/3 बहुमत जनताले दिएको होस्, त्यो भए तापनि बालेनले अब सर्वपक्षीय भेला गरेर 62 लाख जसले उनलाई भोट दिएन तिनीहरूको विश्वास जितेर एउटा राष्ट्रिय नीति बनाऊ र यो संविधानमा संशोधन गर, तिमीलाई शासन गर्न सजिलो हुन्छ, तिमीलाई जसले अगाडि सारेको छ त्यो बोझ चाहिँ, बोकेको बोझ चाहिँ तिमी बिसाऊ, नभएदेखि हाँक्न सरकार चलाउन गाह्रो पर्छ।
सरकारले अहिले जस्तो नीति कानुनहरू चाहिँ अगाडि सारेको छ, अब वास्तवमा तथ्यमा टेकेर हेर्दाखेरि त यो संविधान, यो गणतन्त्र ल्याउन प्रधानमन्त्री बालेन शाहको, रवि लामिछानेको अथवा अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जति पनि सांसदहरू चाहिने प्रत्यक्ष र समानुपातिक तर्फबाट जितेर आएका छन्, उनीहरूको त खास त्यस्तो केही भूमिका पनि छैन। संविधान जहाँसम्म लाग्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले राम्रोसँग अध्ययन पनि गरेका छैनन्, ती संविधानको बारेमा थाहा पनि छैन, गणतन्त्रको इतिहासका बारेमा पनि कसरी आयो, त्यसका पछाडिका पृष्ठभूमिहरू के थिए, यसका बारेमा पनि उनीहरू त्यति गहिरो अध्ययन र जानकार भएको जस्तो देखिँदैन। तर अहिलेको परिस्थिति कस्तो देखियो भने यो संविधान र गणतन्त्र जोगाउन चाहिँ बरु पुष्पकमलहरूले, केपी शर्मा ओलीहरूले अथवा कङ्ग्रेसले, तत्कालीन शेरबहादुर देउवाले नै भनौँ, बरु यो संविधान चाहिँ यदि राष्ट्र अनुकूल छैन भने यसलाई संशोधन गर्न सकिन्छ भन्ने खालको उनीहरूको पनि त्यहाँ छलफल भएको देखिन्छ। काङ्ग्रेस र एमालेको योभन्दा अगाडिको सरकारको कुराकानी गर्ने हो भने उनीहरूले खास गरी 7वटा बुँदामा सहमति गरेका थिए, त्यो मध्येको एउटा दोस्रो नम्बर बुँदामा चाहिँ संविधान संशोधनकै कुरा थियो उनीहरूको। तर यो सरकार यसरी लागिरहेको छ, यो गणतन्त्र र संविधान जोगाउनको निमित्त चाहिँ काङ्ग्रेस र कम्युनिस्टभन्दा पनि चर्को रूपमा त्यो कानुन बनाएर नै अब संविधानको विरोध गर्न पनि पाइएन, गणतन्त्रको विरोध गर्न पनि पाइएन। कम्तीमा काङ्ग्रेस र कम्युनिस्टले त के भनेका थिए भने जनताले आफ्ना मुद्दाहरू, एजेन्डाहरू राख्न पाउँछन्, वाक स्वतन्त्रता छ भनेका थिए। तर अब सरकारले चाहिँ यो अहिलेको सरकारले कानुन नै बनाएर अब उनीहरूले कारवाही नै गर्ने भए। यो किन गरिराखेको छ भन्न खोजेँ मैले।
अब तपाईँले अहिलेको सांसदहरूले बुझेको छैन भन्नुहुन्छ नि, र जुन दिन 72 सालमा यो लागू हुँदाखेरि 605जना कि 4जना कतिजना संविधान सभाका सदस्य थिए, 601जना हो कि होइन?
601 जना।
तिनीहरू मध्येमा कसले बुझ्यो? त्यसको बहस भयो, कुनै बुँदामा बहस भयो? जनताको अनुमोदन गरेपछि मात्रै त्यसलाई चाहिँ जारी गर्ने भन्ने त उनीहरूको त नीति नै थियो नि त्यतिखेर त। त्यसको लागि यिनीहरूले गाउँ गाउँमा आफ्नो चुनाव क्षेत्रमा सबैलाई पठाएर राय सङ्कलन गरेको थियो कि थिएन प्रदीप भाइ भन्नुहोस् त?
हजुर हजुर।
त्यो पोको किन खोलेन?
त्यो पोको खोलिएन पछि।
त्यही त म भन्छु, षड्यन्त्र त्यहीँ देखिन्छ नि त। त्यतिखेर पनि यो संविधानमा नमागेको चिज किन हालियो? हाम्रो के अरे निरङ्कुश राजा फाल्ने भनेको थियो, राजतन्त्र फाल्ने भनेको थियो, हो कि होइन?
निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो। हजुर।
संवैधानिक राजतन्त्रको अन्त त भनेको त थिएन, थियो त अघि। त्यस्तै हामीहरूले जे जे मागेको थियो, हामीले धर्मनिरपेक्ष मागेको थियो, हामीलाई हिन्दू राष्ट्रको विरोध भएको थियो, हामीले सङ्घीयता मागेको थियो, नमागेको चिज कसले हालिदियो? त्यो 601जनाले हाल्यो। त्यसको बहस भयो कहीँ सदनमा
स्वयं गिर्जा नै चकित परे त्यति बेलाको समयमा भन्ने कुरा थियो।
हो त नि। म भन्दैछु त, यो चिज भएको हुनाले आज यो त्यसैलाई कायम गरेको छ।
हजुर।
अहिले गर्नलाई यो गठबन्धन भएको हो। अहिले अस्ति 75 वर्षगाँठ, 75औँ वर्षगाँठ के अरे मदन भण्डारीजीको मनाउँदाखेरि यी कम्युनिस्टका टाउके टाउके त सबै 300 विद्या भण्डारीजी पनि हुनुहुन्थ्यो, 5 जना थिए कि थिएन।
हजुर हजुर
त्यसमा एउटा सबैभन्दा मार्मिक कुरा चाहिँ र राजनीतिक कुरा कसैले गरेको छ भने प्रचण्डले गरेको छ। उनले के भन्यो भने भारतबाट कम्युनिस्टहरूलाई खेद्यौँ भने भन्छन् त्यहाँका सबैभन्दा ठुला नेताले, भनेको मोदीलाई भनेको अघि। अब कम्युनिजम पहिले सोभियत युनियनमा हामी मान्थ्यौँ, अब कम्युनिजमको चाहिँ कहीँ जड छ भने त्यो चाइना हो भनेको छ। भनेपछि ती 5जनालाई ल्याउने त चाइनै रहेछन् नि त। त्यहाँ यो संविधानलाई जसरी पनि हामी बचाउनुपर्छ, यो संविधान बचाउनको लागि यो सरकारको विरुद्ध हामी सडकमा जानुपर्छ भनेर ओलीले भनेको हो कि होइन?
हजुर हजुर
हो कि? भनेपछि चाइना र अमेरिका एकतिर भए र भारतलाई कमजोर पार्न खोजिराखेको छ। यो चिज कसरी क्लियर हुँदैछ भने अहिले भर्खर, अहिले उडिन होला मेरो विचारमा, जापानको प्रधानमन्त्री भारतमा छिन् स्टेट भिजिटमा, सरकारी भिजिटमा, हो कि होइन?
हजुर हजुर
उनीहरूले इन्डो पेसिफिकको सुरक्षा चाहिँ मिलेर गर्ने भनेको छ। जुन चिज अमेरिकाले गर्थ्यो पहिले, अहिले जापान र भारत गर्दैछ। किन गर्दैछ भने यो खाडी युद्धमा जहाँ जहाँ अमेरिकनहरूले सुरक्षा दिन भनेर आफ्ना बेस राखेका थिए खाडीमा, त्यहाँ सबै ठाउँ त सुहा पारिदियो नि त इरानले।
हजुर हजुर
त जसले पैसा तिरेर उनीहरूलाई अमेरिकन फौज राखेको थियो तिनीहरूलाई त अब त जहाँ जहाँ अब जापानको पनि सुरक्षा अमेरिकन फौजको जिम्मा छ। भोलि चाइनाले त्यहाँ लडाइँ गर्यो भनेदेखि त अमेरिका त भाग्ने रहेछ भनेर त बुझे नि त। अब अमेरिका भाग्ने भयो भनेर अब नयाँ ध्रुवीकरण हुँदैछ दुनियाँमा, त्यसको मियो चाहिँ भारत हो। अब तिनवटा चिजमा यिनीहरूको मेन मेन चिज हुन त 12-15वटा एग्रिमेन्ट भएको छ। मेन के भने चाहिँ एआई टेक्नोलोजी भनेपछि अहिलेको टेक्नोलोजी त सबै एआईबाट नै सञ्चालित छ होइन?
हजुर हजुर आर्टिफिसियल इन्टेलिजेन्स। हजुर।
त्यस भनेको नयाँ टेक्नोलोजी, एनर्जी र डिफेन्स भनेको छ। अब जापानको फोर्थ इकोनोमी हो, फिफ्थ इकोनोमी हो भनौँ न है, फोर्थ भारत हो, थर्ड जापान हो, फर्स्ट र सेकेन्ड भनेको अमेरिका र चाइना हो। यी दुईटा किन मिले भनेदेखि अब यो फोर्स कसको अगेन्स्टमा त? पहिले अमेरिकाले चाइना र कम्युनिजमको अगेन्स्टमा बेस बनाएर त्यो रक्षा गर्न खोजेको डेमोक्रेटिक कन्ट्रीहरूलाई, अब चाइना चाहिँ अबको इन्टरफियरेन्स, उसको हस्तक्षेप रोक्नको लागि यो गठबन्धन बनेको छ। भनेपछि चाइनाले पनि अब साथी खोज्ने भयो, रसियाले मात्रै नसक्ने भएपछि ट्रम्पलाई भगाइसकेपछि अमेरिकाको त बेइज्जत भइराखेको छ, अमेरिका र चाइना मिलेर भारतको त्यो मियो उखाड्न खोजेको यिनीहरूले। यहाँबाट अब भारत विरोधी क्रियाकलापहरू हुन्छ। यहाँबाट नेपालबाट नेपालले भारतमा अस्थिरता कायम गर्नको लागि अमेरिकाको र चाइनाको दुइटै प्रयास हुन्छ, किनभने दुइटैको कमन दुश्मन भनेको भारत भयो।
नेपालबाट
भारतले गर्दाखेरि युरोपियन युनियन, खाडी देश, जापान, अस्ट्रेलिया, अरू जति पनि डेमोक्रेटिक कन्ट्री छन्, नन कम्युनिस्ट कन्ट्री भनौँ न डेमोक्रेटिक भन्दा पनि, ती सबै त भारतको छत्रछायामा आउने भए, उसलाई मियो मानिसके, त्यहाँ आएर जे पनि प्रोडक्सन गर्ने। यसमा इजरायल पनि मिलेको छ। हेर्नु, इजरायलले पनि अब मैले अमेरिकासँग बसेर मेरो सुरक्षा हुँदैन भनेर त नेतन्याहुले भनिदिइसक्यो त ठाडै।
इजरायल चाहिँ कतापट्टि, यतापट्टि चिनतिर,
यतापट्टि नै छ नि, चिनतिर होइन भारततिर छ नि, इन्डियातिर।
इन्डियातिर नै।
अब चिन र अमेरिका एकतिर भएपछि अब यो एकतिर भारतलाई कमजोर पार्नलाई यो गठबन्धन भारतको मोदीलाई फ्याल्न पायो या मोदीलाई कमजोर पार्न पायो भनेदेखि त उसले त सहयोग गर्न त सकेन नि सबैलाई त।
चिन र अमेरिका अहिले एकतिर आयो। भनेको कि अब इन्डिया अप्ठ्यारोमा पर्छ, त्यसको अर्थ इन्डियामा त्यस्तो कुनै आन्दोलन अथवा केही त्यस्तो भएर मोदी फालिन सक्ने सम्भावना छ त्यसको अर्थ।
यिनीहरूको चाहना थियो नेपालमा भारतलाई टेक्न नदिन खोजेको। त्यसको काउन्टर सुरु भइसक्यो। हेर्नुहोस् कसरी काउन्टर भयो भने तीनटा मधेसे नेताले त आन्दोलन गर्नुपर्छ भनिसके अब त, हो कि होइन? यो पार्टीबाट बाहिर निस्किसक्यो अमरेश, हो कि होइन? राप्रपाबाट धवल शमशेर र दुर्गा निक्लिएर दुर्गासँग मिलिसक्यो।
दुर्गा त थिएनन् नै पहिला पनि, अब दुर्गासँग धवल शमशेर चाहिँ राप्रपाबाट निस्केर दुर्गा प्रसाईसँग उनीहरूले चाहिँ।
त्यही त जो राजावादी थियो राप्रपामा तिनीहरू निक्लिए, जो क्रिस्चियनपट्टि पन्थी हुन् तिनीहरू यतापट्टि लागे, अमेरिकन पन्थीतिर चाहिँ। अब यो जुन परिवर्तन आउँछ त्यो परिवर्तन आउँछ तराईबाट। अब तराई काठमाडौँ आइराख्नु पर्दैन, अब त्यहाँ रोक्नु पनि पर्दैन। मेरो विचारमा 12 देखि 15 लाख तराईवासी काठमाडौँमा स्थायी बसोबास गर्दैछ।
हजुर हजुर, यो नेपालको सन्दर्भमै हामीले केन्द्रित हुँदाखेरि जस्तै एउटा चाहिँ मैले सुरुमा पनि उठान गरेँ, अब संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्न पाइएन, कानुन नै निर्माण गरेर सरकार कडाइका साथ अगाडि बढ्ने तयारी गरिरहेको छ। अर्को फेरि यो सरकारले संविधान संशोधनको निमित्त एउटा कार्यदल पनि बनाएको छ। अब यसमा अहिले सञ्चार माध्यममा के कुरो आइरहेको छ भने त्यो फाटाफुट्टा चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पनि त्यो एजेन्डाहरू बाहिर आएका छन्, जस्तै प्रत्यक्ष कार्यकारीको कुरा, प्रदेश खारेजको कुरा, अब सङ्घीयताको संरचनामा त्यसको चाहिने शक्तिको हिसाबले, शक्ति पृथकीकरणको हिसाबले त्यसमा केही फेरबदल हुन सक्ने कुराहरू आएका छन्। यसमा चाहिँ संविधान संशोधन गरेर यी कुराहरू सरकारले ल्याउन खोजेको हो अथवा यतातर्फ गृह कार्य हुन्छ कि हुँदैन संविधान संशोधनको सन्दर्भमा?
उसले मान्छेको एटेन्सन डाइभर्ट गर्न खोजेको। मेन कुरा त भारतलाई बाहिर राखेर चाइना र अमेरिकाले भारतलाई कमजोर पार्न खोजेको, यो स्वतन्त्र पार्टी र यी कम्युनिस्टहरू यिनीहरूको प्यादा मात्रै हो। कुरा चाहिँ त्यो हो। हामी यसलाई जनतालाई भ्रममा पार्न 35 वर्ष त यी बहुदल पार्टीहरूले त भ्रमै पारे नि हामीलाई, नभए भदौ 24 गते किन
यो कार्य चाहिँ हुन्छ कि हुँदैन संविधान संशोधन मार्फत इन्डियालाई कमजोर बनाउने त एउटा पाटो भइहाल्यो, तर यो कार्य चाहिँ सरकारले अगाडि बढाउँछ कि बढाउँदैन, हुन्छ कि हुँदैन, सफल हुँदैन।
होइन, बढाए पनि सफल हुँदैन, सफल हुँदैन, बढाए पनि सफल हुँदैन। यिनीहरूले राज संस्थालाई राजालाई ल्याउन कोसिस गर्छन्, समर्थन यही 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 राष्ट्र प्रमुख चाहिँ एउटा अलङ्कारिक राखे पनि, सांस्कृतिक राजा राखे पनि त्यो ल्याउन खोज्छ।
राजालाई कसले ल्याउने? यो राष्ट्रिय स्वतन्त्र पार्टीले?
त्यो राजा ज्ञानेन्द्रले मान्दैन। मान्ने भएदेखि भदौ 24 गते नै मान्ने थियो।
यो जस्तै
भारतको समर्थन नभइकन राजा ज्ञानेन्द्र राज संस्था स्थापनापट्टि लाग्दैन।
तालमेल कसरी मिल्छ त? जस्तै सरकारले गणतन्त्र र संविधान विरुद्ध बोल्न पनि पाइँदैन, त्यसमा कुनै पनि गतिविधि कार्य गर्न पाउँदैन भनेको छ। त्यस्तो परिस्थितिमा यो सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा राजा अट्ने भन्ने त ठाउँ नै देखेन नि। त्यसको अर्थ यो सरकारले यो प्रस्ताव अगाडि सारिसकेपछि राजावादीहरू अहिले चाहिँ छाँगाबाट खस्या जस्तो भएका छन् भन्ने कुरा आइराखेको छ।
त्यसैले त राजावादी फुट्दैछ नि त, छोड्दैछ नि त राप्रपा। जब यो तराईबाट उठ्छ आन्दोलन, त्यो आन्दोलनलाई भारतले समर्थन गर्छ। यतापट्टि राजावादी र हिन्दू राज संस्था आउने बित्तिकै हिन्दू सनातनीहरूले समर्थन गर्न लाग्छ। त्यस बेला राज संस्थालाई स्थापना गर्न भारतले एउटा बहाना पाउँछ, भारतले बहाना पाउँछ र मेरो विचारमा त्यस्तो किसिमको चेन आउँछ। पूर्ण बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र फेरि ल्याउनेतिर यिनीहरूले मुढे बल गर्यो भने भारतले त्यो गरिदिन्छ, भारतले त्यो गरिदिन्छ।
भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादीहरू एक ठाउँमा आउँदैछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी त चाइनासँग गइगयो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको
राष्ट्रिय स्वतन्त्र पार्टी त कम्युनिस्टहरूसँग गइगयो नि,
कम्युनिस्टहरूसँग गए।
गइसक्यो नि। अब गयो, तपाईँ हेर्नुहोस् न, हेर्दाखेरि तपाईँ गएको छैन भन्नुहुन्छ। यो संविधानको सबैभन्दा ठुलो रक्षकको प्रचण्ड हो, ओली हो, शेरबहादुर हो। अस्ति पासपोर्ट काण्डमा आर्जुको नाम छ भने मेन त उनी मन्त्री हुन्, परराष्ट्र मन्त्री छ भन्दा भन्दै पनि किन उसमा चाहिँ मुद्दामा चाहिँ दायर गर्दाखेरि चाहिँ निकालियो त? प्रचण्ड ओलीलाई अहिलेसम्म कति दिन थुन्यो, त्यसपछि मुद्दा किन दायर गरेन? यो त रमेश परसाई भाइले त उनीहरूकै सांसदले त सदनमा त उठाएको छ नि त। प्रचण्डलाई अहिलेसम्म कुन फाइल खोलिएन त भन्नुहोस् त।
अनि जस्तै राज संस्था ल्याउने भने बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाको तपाईँले जे कुराकानी गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलग राखेर त्यो त कसरी सम्भावना कसरी रहन्छ र त्यो
यिनीहरू त सबैभन्दा मजाको कुरा छ त। रविलाई किन भारतले त्यत्रो स्वागत गर्यो? जब यहाँ एन्टी अमेरिकन हावा जब चल्छ त्यसमा एनजिओहरूलाई मुछ्छन् यिनीहरूले र के बाबरा फाउन्डेसनलाई मुछ्छ हेर्नुहोस्। त्यसपछि मानव अधिकार आयोगको रिपोर्ट बाहिर आउँछ, पूर्ण रिपोर्ट आउँछ। अहिले त मागिसके नि त, त्यो पूर्ण रिपोर्ट आउँछ। त्यस बेलामा बालेनले के समर्थन गर्छ? त्यसपछि बालेनलाई यिनीहरूले रिप्लेस गर्छ, भारतले यो शक्तिले रिप्लेस
बालेनलाई नै रिप्लेस गर्ने?
गरिसकेपछि अमेरिकन प्रभावबाट स्वतन्त्र पार्टीलाई निकाल्छ। त्यस्तो हुन्छ यहाँ के। नभएदेखि स्वतन्त्र पार्टीले अहिलेसम्म यी टाउकेहरूलाई किन कारवाही गरेन? 100 दिन त पुगिसक्यो भने पनि हुन्छ नि त, किन फ्रेम गरेन? सुरुमै ओली र रमेश लेखक र खड्गालाई थुन्यो, हो कि होइन? थुनिसकेपछि ए यिनीहरू त अमेरिकन पक्षको रहेछ भनेर छोड्यो नि त। छोडेको कारण त्यो हो नि त। अब कङ्ग्रेसमा पनि विभाजन हुन्छ। अब यो महाधिवेशनमा जो अमेरिकन पक्षको हुन्छ होइन, तिनीहरूलाई यिनीहरूले निकाल्छ यो 15औँ महाधिवेशन। तपाईँ हेर्दै जानुहोस् न,
यो अझ अलिकति तपाईँले स्पष्ट बुझाइदिनुहोस् त। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी झन् झन् बलियो भएर गएको देखिन्छ। यो उनीहरूको भर्खरै सम्पन्न महाधिवेशनमा रवि लामिछाने नै सभापति बने र बालेन शाहलाई चाहिँ अझ सपोर्ट गर्ने, प्रधानमन्त्रीमा बालेन शाहलाई नै अगाडि बढाउने, सकेसम्म 5 वर्ष नै भन्ने कुरा छ। रविको सङ्केत के थियो भने सरकारमा प्रधानमन्त्री बालेन्द्र शाहलाई नै अगाडि बढाउने हो, झुकिएर बल मेरो खुट्टामा आयो भने पनि पास चाहिँ बल बालेन्द्र शाहलाई नै दिने भन्ने कुरा छ। अब झन्डै झन्डै 2/3 नजिकको यो बलियो सरकार छ, त्यसलाई त कसले चलाउन सक्छ भन्ने छ नि त। प्राविधिक हिसाबले हेर्दाखेरि
त्यो त ओलीको सरकारलाई पनि त्यही भन्छ नि त। त्यस्तो हुँदैन क्या। तपाईँले के छ भनेदेखि बालेनलाई स्वतन्त्र पार्टीले नै फ्याल्छ नि, स्वतन्त्र पार्टी अरूले फ्याल्न सक्दैन नि, फ्याल्ने त उसैले हो नि।
स्वतन्त्र पार्टीले नै फ्याँक्छ भनेको त्यसको सङ्केत अर्थको रूपमा चाहिँ जस्तै बालेन शाह अहिले प्रधानमन्त्री छन्
अहिले तपाईँ एउटा कुरा, रविलाई के खान समर्थन त्यत्रो स्वागत गर्यो त इन्डियाले, त्यसपछि त
इन्डियाले, त्यसमा ठुलो रहस्य लुक्या छ
किन छैन, के को लागि गर्यो त?
बालेनलाई तर्साउन।
त्यति स्वागत त नेपाली जनताले गरेको छैन, नेपाली सरकारले गरेको छैन, उसले सपनामा पनि सोचेको थिएन नि। उसलाई के हो भन्नुहुन्छ भनेदेखि भारतको समर्थन पार्टीलाई छ, सरकारलाई छैन भनेको
पार्टीलाई छ, सरकारलाई छैन।
छैन। भनेपछि पार्टीले उसले भारतले यो पार्टी फुटायो भनेदेखि यहाँ त भद्रगोल हुन्छ, भद्रगोल चाहेको छैन।
अनि मानौ न जस्तै
उसले बहुमतकै पार्टी खोजेर यहाँबाट अमेरिकन इन्फ्लुएन्स, जुन बेला अमेरिकालाई फ्याल्ने बेला आउँछ त्यस बेलामा ब्रिक्सको वार्षिक भेला हुन्छ, दिल्लीमै छ त्यो। त्यस बेलामा चाइना र भारत र रसिया बस्छन्, र उनीहरूले अमेरिकालाई हटाउनको लागि भारतसँग को कुरालाई मान्ने चाइनाले पनि मानिदिन्छ। त्यस बेलामा यिनीहरू सेकेन्ड पर्सन, ओली, प्रचण्ड सबै बालेनहरू सेकेन्ड पर्सन, अमेरिकन पक्ष सेकेन्ड पर्सन। राजनीतिमा यो हुन्छ नि, अहिले त मैले तपाईँलाई कमजोर गर्नलाई त्यो भाइलाई साथ लिन्छु, तपाईँ कमजोर भइसकेपछि यही भाइ मेरो लागि भारी हुन्छ, म उसलाई छोडेर अर्कोलाई समात्छु नि त।
भनेको रवि लामिछानेलाई महत्त्व दिएको छ पार्टी सभापति र अधिकांश रवि प्यानलकै मानिसहरू जसरी आए त्यहाँनिर, त्यसको अर्थ पनि त्यही हो तपाईँले भन्न खोज्नुभयो।
हो, त्यही हो नि। अब संसदीय दलको नेतामाबाट चाहिँ उसलाई हटाइदियो, अविश्वास पास गरिदियो भनेदेखि त बालेनले के गर्छ? सिएनसीले गएर सलाम गर्न मिल्छ?
तर बालेन त अहिले यति शक्तिशाली अवस्थामा छन्, बालेनका पछाडि सेना छ भन्ने कुरा छ। बालेनलाई कसैले चलाउन सक्दैन, जस्तो सुकै परिस्थितिमा पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई सेनाले साथ दिन्छ भन्ने कुरो आइराखेको छ।
त्यो असम्भव, त्यो असम्भव हो। सेना भारतको इच्छा विपरीत जानै सक्दैन, जानै सक्दैन, जानै सक्दैन।
जाँदैन।
तपाईँ हेर्नुहोस् न,
अमेरिकाको अहिले अलिक बढी प्रभाव र दबाब छ भन्छ नि।
अमेरिकाको त्यस बेला के थियो भने आन्दोलनको बेलामा साथ नदिएको भए शान्ति सेनाबाट ट्रम्प त्यतिखेर बलियो थियो। ट्रम्प 9 महिना अगाडि त बलियो थियो नि त है, सबै डराउँथे, दुनियाँ डराएको थियो। यो 9 महिनामा ट्रम्प के हो भने यो शङ्का हो, पागल हो भन्ने सबैले बुझिसके, अमेरिकनहरूले पनि बुझिसके। एउटा इरानसँग हार्यो अमेरिका त कस्तो हो भने अफगानिस्तानको तालिबानसँग हार्यो, भियतनाममा होचिमिनसँग हार्यो, हो कि होइन? सिरियामा त्यत्रो ताण्डव गर्यो, फर्केर त वापसै जानु पर्यो नि त। अमेरिका त जहिले पनि रणछोड हो नि त, हामी रणछोड भन्छौँ। त्यो चिज देखेर नयाँ अहिले गठबन्धन सुरु भइसकेपछि त्यसको असर हो क्या यो। अमेरिका
भनेको अब जसरी यो नयाँ समीकरण बन्दैछ, इन्डियामा एक खालको चाहिने विद्रोह मचाउनको लागि, मोदीलाई फाल्नको लागि एकातिर त कमजोर,
मोदीलाई कमजोर पार्यो भनेदेखि यो जापान, अस्ट्रेलिया, युरोपहरू फर्केर मौकामै आउँछ भन्ने ट्रम्पको त्यो सोचाइ हो।
एउटा मोदीलाई कमजोर पार्नको निमित्त अमेरिका र चीन मिलेको कुरा तपाईँले भन्नुभयो। अर्को चाहिँ नेपालको सन्दर्भमा जसरी रवि लामिछानेलाई इन्डियाले अहिले बडो महत्त्व दिएको छ, स्वागत सत्कार गर्यो, त्यसको अर्थ रवि लामिछानेलाई नै अब प्रधानमन्त्री बनाउँछ इन्डियाले, बन्न सक्ने सम्भावना त्यस्तो छ भन्न खोज्नु भयो हो?
होइन, रवि बाहेक अर्कै हुन्छ, बन्दैन।
रवि पनि बन्दैनन् प्रधानमन्त्री
उसलाई अहिले FATF भनेको फिनान्सियल एक्सन टास्क फोर्सको भाइस प्रेसिडेन्ट इन्डियन भएको छ, भारतको भएको छ, के अग्रवाल छन् अघि। त्यो केस क्लियर भएन भने मोदीको एउटा गुण के छ भने उसले भ्रष्टाचार गर्न चाहिँ दिँदैन, आफ्नो बदनामी गर्नलाई। त्यसको क्लियरेन्स भएन र रविलाई चोख्याउने कुरामा यो 75 लाखले पैसा पाएन, बचतकर्ताले पैसा पाएन भने त्यो चाहिँ एउटा अप्ठ्यारो छ रविलाई प्रधानमन्त्री हुन। मेरो विचारमा फर्स्ट स्टेजमा रवि प्रधानमन्त्री हुँदैन, तर स्वतन्त्र पार्टीकै सरकार हुन्छ
भने त्यस्तो को देखिन्छ त? जस्तै सभापतिको हिसाबले र जसरी रवि महाधिवेशनबाट बलियो भएर आए, रविले मान्लान् त अब बालेनलाई त जसरी वास्तवमा भन्ने भने त बालेन त राष्ट्रिय स्वतन्त्र पार्टीसँग त उनको सम्बन्ध कतै पनि थिएन। उनी आजको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन् कि होइनन् त्यो पनि थाहा छैन। तर दोस्रो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको लागि रवि लामिछानेले दुःख गरे, त्यसको पृष्ठभूमि उनले निर्माण गरे, तर प्रधानमन्त्री बन्ने बेलामा फेरि बालेन शाह आइपुगे। अब यो परिस्थितिमा पनि यदि बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीबाट आउट भयो भने प्रधानमन्त्री बन्ने चाहना त रविकै होला नि, उनले कसरी अर्को व्यक्तिलाई कसरी देलान् त उनले?
होला। त चोखिनु पऱ्यो नि त, चोखिनु राजनीतिमा चोखिनुपर्छ। हेर्नुहोस्, राजनीतिमा नचोकिकन हुँदैन। तपाईँ मोदीको काम गर्ने शैली हेर्नुहोस् न, उसले नसोचेका नसोचेका मान्छेलाई चिफ मिनिस्टर बनाउँछ। नसोचेको, कसैले कल्पना नगरेको मान्छेलाई बीजेपीको दुनियाँको सबैभन्दा ठुलो पार्टीको सभापति बनाइदिएको छ, अध्यक्ष बनाएको छ कि छैन? बीजेपीको 45 वर्षको मान्छे छ, जवान छ है, सबैभन्दा जुनियर ऊ बिहारको स्टेट मिनिस्टर थियो क्या। भनेपछि ऊ केन्द्रको मन्त्री पनि होइन, उसलाई केन्द्रीय एक्सपोजर पनि थिएन। उसले लिएर आएर ग्रुम गर्छ र युवालाई अगाडि सार्छ। त्यो मलाई लाग्छ 180 जना, मैले 180 किन भने भन्नुहुन्छ भने बालेनलाई रविलाई छोडेर 180 छन् यिनीहरूको। त्यो 180 जनाको यिनीहरूले जे जे टेस्ट गर्नुपर्ने सबै टेस्ट गरिसकेका छन्।
हजुर हजुर, भनेको तपाईँले इङ्गित गर्न खोज्नु भएको कतै रवि प्रधानमन्त्री बन्दैनन्, उनी चोखिनु पर्ने हुन्छ भन्ने जे कुरा गर्नुभयो, त्यसको अर्थ स्वर्णिम वाग्लेलाई सारिँदै हो?
त्यो पनि होइन होला मेरो स्वर्णिम, किनभने पुरा अमेरिकन लबीका हुन् भन्ने भारतलाई छ, भारतलाई।
त्यो पनि होइन। त्यस्तो को व्यक्ति तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट
अब मैले चाहिँ अध्ययन गरेको पनि छैन, तर भारतले अध्ययन गरिसकेको छ।
तपाईँले चाहिँ के को आधारमा भन्नुभयो त?
मैले के को आधारमा भने भनेदेखि अहिलेको अवस्थामा रविले पूर्ण स्वतन्त्र पार्टीको कमान्ड गर्न सक्दैन। रवि बाहेक तेस्रो मान्छे ल्यायो भने त्यो कम्प्रोमाइज क्यान्डिडेट हुन्छ, त्यसले बालेनलाई मात्रै फाल्छ, बालेनका अरू सपोर्टरहरू जो एमपीहरू छन् तिनीहरूलाई पार्टीभित्र बस्नलाई चाहिँ प्रेरणा दिन्छ, आधार दिन्छ। रविलाई अगाडि सार्ने बित्तिकै ठ्याक्कै दुई फ्याक हुन्छ, त्यो एउटा रवि गुट हुने हो, एउटा बालेन गुट हुने भयो, दुई फ्याक। तर कम्प्रोमाइज क्यान्डिडेट हालेपछि रविको पनि भएन, तिम्रो पनि भएन, दुइटैको चित्त बुझ्ने गरिकन गरेपछि पोलिटिक्समा यस्तो धेरै भएको छ।
त्यस्तो को पात्र होला त जो अमेरिकन पक्षधर मात्र नहोस्, त्यो इन्डिया र अमेरिका दुवैले मिलाउन सक्ने त्यस्तो रवि बाहेक
इन्डिया र अमेरिका होइन, इन्डिया र चाइना मिलाउन सक्ने, चाइनाको पनि त्यसमा सहमति हुनुपर्छ, सहमति हुनुपर्छ।
इन्डिया र चाइनाको पनि सहमति चाहियो, त्यस्तो को पात्र सम्भावित नाम तपाईँले बताइदिनुहोस् न।
अमेरिका अब म कसैलाई चिन्दा पनि चिन्दिनँ, हेर्नुहोस् भाइ। अघि अब मैले पर्सनली भेटेको भनेको एउटा अमरेशलाई मात्रै हो।
होइन, जे कुरा तपाईँले खोल्दै हुनुहुन्छ नि त्यो के खोल्दै हुनुहुन्छ, श्यामबहादुर बस्नेतले के भन्दा कसलाई भन्दै हुनुहुन्छ, इङ्गित कसलाई गर्न खोज्दै हुनुहुन्छ, हाम्रा आदरणीय दर्शकहरूले त जान्न चाहन्छन् नि त।
म यो 180बाट नै पार्टी नफुटिकन दुइटै ग्रुप, बालेन ग्रुप भन्नुहोस्, अमेरिकन ग्रुप भन्नुहोस्, एनजिओ ग्रुप भन्नुहोस्, यी पेसागतवाला जो नन पोलिटिकल फिगरहरू छन् ती ग्रुपहरूले मान्ने, दुवै गुटले मान्ने एउटा व्यक्ति आउँछ।
एउटा व्यक्ति आउँछ।
त्यसले के गरिदिन्छ भने यो पार्टी फुटाउन दिँदैन भारतले।
अब डाक्टर अमरेश कुमार सिंहको कुराकानी गर्ने हो भने त उनको सम्भावना असाध्यै न्यून छ, किनभने
अब होइन, कम छ, डाक्टर अमरेशको पनि कम छ, स्वर्णिमको पनि कम छ अघि।
स्वर्णिमको पनि कम छ।
तर डाक्टर अमरेशको चाहिँ के छ भने उनी कङ्ग्रेस आईले ग्रुम गरेको भारतीय समर्थन, कङ्ग्रेस आईको समर्थन पाएको नेपाली नेता हुन् उनी है। तर उनमा के छ भने भोलि अमेरिका र चाइना र भारतको बिचमा छान्नु पर्यो भने उसले भारतै छान्छ, अमेरिका चाहिँ छान्दैन। एउटा प्लस पोइन्ट त्यो छ। त्यसले यी दुइटै फ्याक्सनलाई मिलाउन सक्छ कि सक्दैन त्यो म भन्न सक्दिनँ।
अथवा तपाईँले यसरी हामीले बुझौँ, हाम्रा आदरणीय दर्शकहरूले यसरी बुझुन्, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब बन्ने जो प्रधानमन्त्री छ, अहिले जसरी छैन यो महाधिवेशनबाट जितेर आयो, त्यो जितेर आएका पदाधिकारीको त्यो 19 जना जो पदाधिकारी छ मेन पार्टी हाँक्ने, ती पदाधिकारीहरूमध्येबाट एकजना हो।
हुनसक्छ त्यो एमपी छ भने, एमपी छ भने हुनसक्छ। मैले भनिहालेँ नि, त्यो पदाधिकारी ग्रुपमा दुवै ग्रुप छन्, छ कि छैन? बालेन पक्ष पनि छ, रवि पक्ष पनि छन्, अर्को कुनै पक्ष छ भने त्यो पनि चिन्छ।
हजुर,
ती मन्थन भएर एउटा सर्वमान्य
त्यो व्यक्ति जो व्यक्ति ल्याउँदैछ त्यस्तो व्यक्ति कसैले कल्पना नगरेको तपाईँले भन्दै हुनुहुन्छ, त्यो व्यक्ति चीन र इन्डिया दुवैले मिलाउन सक्ने एउटा पाटो, अनि अर्को पाटो राज संस्थाको मुद्दालाई पनि अगाडि सार्ने त्यस्तो पात्र हुन्छ त्यहाँ,
राज संस्था चाहिँ यहाँ जनसमर्थनको लागि राज संस्था आवश्यक पर्यो, हिन्दू राष्ट्र बनाउनलाई राज संस्थाको आवश्यकता पर्यो भने चाइना र भारत दुइटैले मान्छ, दुइटैले मान्छ।
त्यो सफल हुन्छ त? तपाईँले जे योजना डिजाइन अथवा जे पर्दा पछाडि जे तयारी भइरहेको छ त्यो सफल हुन्छ त यहाँ? त्यो सम्भव छ?
अब यो दुई तिहाई त ल्याइदियो, त्यो त सफल भयो भने यो सफल हुँदैन भनेर किन नसोच्नु, किन नसोच्नु? बाहिरबाट आउने होइन, यहीँ भएकै ठाउँबाट आउने हो, होइन? 180 जना जितेरै आएका छन् तिनीहरू, जनताकै प्रतिनिधि हुन्। कुरा के छ भनेदेखि दुईटा देशलाई एउटा हाम्रो ब्यालेन्स के अरे परराष्ट्र नीति भन्छ, म त्यो मान्नेवाला छैन। मेरो सोचाइमा भारतले के खोज्छ भने चाइना र भारतको सहयोग लिने सरकार होस्, हस्तक्षेप खोज्ने सरकार नहोस्, अर्काको हस्तक्षेपले टिक्ने, सहयोगले टिक्ने सरकार नहोस्। र त्यसले यो 52 लाखको जुन अहिले भोट घटेको छ, विश्वास घटेको छ अहिले, होइन, र 62 लाख जसले भोट दिएन तिनीहरूलाई मिलाएर अगाडि जान सक्ने एउटा सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति बनाउने किसिमको एउटा फिगर आउँछ।
त्यसको निमित्त त फेरि संविधान संशोधन गर्नु पर्यो होला।
किन यो केही गर्नै पर्दैन नि, अहिले सरकार
सरकार बन्न प्रधानमन्त्री परिवर्तन गर्न त परेन, तर जे एजेन्डाहरू अगाडि सारिएका छन्, प्रत्यक्ष आउला नआउला त्यो एउटा पाटो भयो।
परेन होइन, त्यसमा त्यो त बालेनको एजेन्डा, बालेन सरकारको एजेन्डा हो। अर्को सरकार जुन आउँछ त्यसको त प्राइम मिनिस्टरले त्यसलाई चेन्ज गरे।
जस्तै संवैधानिक राज संस्था ल्याउने हो भने त गणतन्त्र र यो संविधान रहन्जेलसम्म त राज संस्थाको त्यहाँ परिकल्पना गर्न सकिँदैन।
सर्वपक्षीय भेला गऱ्यौँ, सर्वपक्षीय भनेको राज संस्था पनि भयो, सनातनी पनि भयो, धार्मिक आस्थावाला जुन विभिन्न धर्म पन्थका छन् ती सबैलाई राखेर जे निर्णय, एकछिन
यो होइन, तपाईँले यो फ्याक्ट वास्तविक आधारमा त्यसो भन्दै हुनुहुन्छ कि यो तपाईँको एउटा कल्पना हो यो?
कल्पना होइन, मैले जे जसरी यो जाँदैछ गाडी तपाईँको हिँड्दाखेरि बस हिँड्यो, त्यसको चक्का चाहिँ हल्लिन थाल्यो भने
हजुर, मैले यो प्रश्न तपाईँलाई किन सोधेको हो भने तपाईँसँग मैले बारम्बार कुराकानी गरेको छु, अन्तर्वार्ता गरेको छु। यो जेनजी सरकार आउनुभन्दा अगाडि काङ्ग्रेस एमालेको गठबन्धनको सरकार थियो, त्यति बेला पनि तपाईँ के भन्दै हुनुहुन्थ्यो भने संविधान संशोधनको विषय एउटा, दोस्रो कुरा चाहिँ सर्वपक्षीय भेला हुन्छ, त्यसले राजा ल्याउँछ भन्दै हुनुहुन्थ्यो। अब काङ्ग्रेस र कम्युनिस्टले कहाँबाट राजा ल्याउने? अहिले पनि कस्तो देखियो भने तपाईँको बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ राजा ल्याउँछ। कतिपय जानकारहरूले, कतिपय बुद्धिजीवीहरूले बालेनले राजा ल्याउँछ भनेर नै ती राजावादी पार्टीहरूसँग जोडिएका चाहिँ आस्था राख्ने मानिसहरूले पनि बालेनले राजा ल्याइदिन्छ भनेर अनि भोट दिएको भन्ने कुरा आयो। अब अहिले फेरि बालेन सरकारले त के ल्यायो नीति, के ल्याउने चाहिँ अगाडि देखियो भने प्रस्ताव अगाडि सारेको छ, अब गणतन्त्र र संविधानको विरोध गर्न पाइँदैन, विरोध गर्यो भने जेल जानुपर्छ, यो गरिराखेको छ भनेको तालमेल त मिल्दैन नि यहाँनिर।
होइन, मैले कहिले पनि बालेनले राजा ल्याउँछ भनेको होइन। मैले के भनेको त्यो
काङ्ग्रेस र कम्युनिस्टले ल्याउँछ, सर्वदलीय सर्वपक्षीय भेला हुन्छ भन्नुभएको थियो, कहाँ भेला कहाँ बसे उनीहरू?
होइन हो, त्यो नगरेर त 24 गते आएछ, गरिदिएको भए 24 गते आउँथ्यो, कुरा त्यो हो नि। अब 24 गतेको निष्कर्ष निकाल्नको लागि सर्वपक्षीय भेला नभइकन
त्यो गरेन। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ यो पनि त नगर्न सक्ला नि।
ए बाबा सक्दैन भने यिनीहरू जान्छ भने त्यसपछि त द्वन्द्व हुन्छ नि। त्यो नगरेको हुनाले द्वन्द्व भयो भन्दैछु त नि म। अगर सर्वपक्षीय भेला गरेर त्यहाँ गरिदिएको भएदेखि त्यो 23 गतेको काण्ड हुन्थ्यो त। कङ्ग्रेस त कहिले पनि 26वटा त्यो प्लेटफर्म बन्द गर्न, डिजिटल प्लेटफर्म बन्द गर्न त कहिले पनि मानेको थिएन नि। कङ्ग्रेस त कहिले मान्दै मान्दैन नि,
एउटा तथ्य यथार्थ चाहिँ फेरि यस्तो पनि त देखिन्छ, जस्तै काङ्ग्रेस आउँदा पनि कम्युनिस्ट आउँदा पनि अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ दल नयाँ सांसदहरू जसरी आएका छन् उनीहरू सबै उनीहरूको नाभी भनेको गणतन्त्र जोगाउन नै हो, राजा ल्याउन होइन, राज संस्थाको विरुद्धमै हो। त्यस्तो त देखियो नि त फेरि।
उनीहरू केही ल्याउन पनि आएका होइन।
केही ल्याउन आएका होइनन्, आफ्नो फ्युचर सुरक्षित गर्न आएका हुन्, एडभेन्चर गर्न आएका हुन्।
अनि जस्तै त्यो उनीहरूको आफ्नो फ्युचर चाहिने सुरक्षित हुनको लागि त संविधान यथावत रहनु पर्यो होला, यो व्यवस्था रहनु पर्यो होला।
अर्को कसरी रहनुपर्छ होइन, सुन्नु,
त्यसैको निमित्त उनीहरूले जोड गरेको कुरा त त्यहाँनिर देखिन्छ नि।
त्यो चिज पुरा गरिदिएको छ जनताले।
संविधान नै रहेन, व्यवस्था नै रहेन भने उनीहरूको फ्युचर कसरी अगाडि बढ्छ त?
म त्यही त भन्दैछु त, यो 180 जना नफुटिकन बसे भनेदेखि त संसद त भङ्ग त हुँदैन। त्यसपछि सर्वपक्षीय भेला गरेर अहिले सर्वदलीय यो सरकार
कसको नेतृत्वमा सर्वपक्षीय भेला कसको नेतृत्वमा हुन्छ?
त्यो जुन नयाँ प्रधानमन्त्री हुन्छ उसले आह्वान गर्छ, उसले नगरिकन हुँदैन, त्यो गराउँछ।
उसले आह्वान गर्छ।
त्यो हेर्दै जानुहोस् न, किनभने अब अति भइसक्यो, धेरै एक्सपेरिमेन्ट गरिसके।
तर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमत त के छ भने हामीले 2/3 नजिकको चाहिने भोट दिएका छौँ, दायाँ बायाँ कतै नलाइकन सुशासनको पक्षमा काम गर। अब यो राजा ल्याउने, फेरि यो चाहिने संविधान संशोधन गर्ने, हिन्दू राष्ट्र बनाउने, यो वायतिर नलाग, सुशासन कायम गर्नतिर लाग, यसो पनि भन्छन् मानिसहरू।
त्यो तपाईँहरूको पक्षको आफ्नो आफ्नो स्वार्थले मान्छेले व्याख्या गर्छ। हेर्नुहोस्, अघि मैले के भन्दैछु भने 24 गते हामीले फ्यालेको चिज फेरि बलियो भएर आउँदैछ, अझ डिक्टेटर भएर आउँदैछ। त्यो 52 लाखले खोजेको होइन, त्यो 2/3 त्यसको लागि दिएको होइन। अपुरो काम 24 गते अपुरो भएको काम त्यो परिवर्तन थियो, त्यो गर भनेको, राज संस्था पनि ल्याऊ भनेको होइन जनताले। तिमीहरूलाई यो जुन सिस्टम छ, राजनीतिक प्रणाली छ, यसले हाम्रो स्ट्रक्चर छ प्रधानमन्त्री मन्त्रीको संसदको, यो जुन चुनावको प्रक्रिया छ त्यसमा परिवर्तन गरेर सुशासन ल्याऊ भनेको हो नि त।
हजुर,
पुरानालाई फेरि ल्याऊ भनेको होइन, पुरानै ल्याऊ भनेर पनि गरेको होइन। त्यो पुरानो ल्याऊ भनेर भनेको भएदेखि त्यत्रो विध्वंस र त्यत्रो ज्यान जाने थिएन। किन जाने थिएन भने ओलीलाई फ्याल भनेर शेरबहादुर कमा जान्थे, त्यतिखेर त फ्यालिहाल्थ्यो नि। तर शेरबहादुर आएर पनि हुँदैन भन्ने कुरा बुझेको हुनाले उनीहरू सबैलाई फ्यालेको। अब तिनीहरूलाई नै अँगालो मारेर अब अहिले भन्नुहोस् न कुरा कहाँ पुग्यो? अहिले यो रक्षा गर्नु अब मेन कर्तव्य हुने भयो, किनभने हामी त जेल जाने भयौँ, हामी जस्ता मान्छे त। भनेपछि सपोर्ट गर्नेलाई चाहिँ के गर्ने हो त? ओलीलाई, शेरबहादुरलाई र प्रचण्डलाई के गर्ने भयो? माधव नेपाललाई के गर्ने हो त यो सरकारले? कि आम माफी दिने भयो त? त्यो भन्न सक्नुपर्छ नि। त्यो यो आन्दोलनको दरमियान उठ्छ नि यो कुरा।
यो तालमेल कसरी मिल्छ त? जस्तै सरकार भनिरहेको छ गणतन्त्र र संविधान जोगाउनु पर्छ, त्यसको विरुद्धमा जान पाइँदैन, गयो भने तिमीहरूलाई चाहिँ कानुनी कारबाही हुन्छ, जेल हाल्छौँ, सरकार त्यसो भनिरहेको छ।
यो
फेरि यता कम्युनिस्ट पार्टीका देव गुरुङ लगायतले चाहिँ संविधान र व्यवस्था मरिसक्यो, यो भदौ 24 पछि त यो सिद्धिसक्यो पनि भनिराखेका छन्।
हो, त्यहाँ बुझ्ने पनि छन्, हेर्नुहोस्, राजनीति बुझ्ने मान्छे पनि छन्, सबै लास र दास त छैनन् नि त्यहाँ पनि।
फेरि
अब मान्छेले बुझ्दैछन् बिस्तारै बिस्तारै। तपाईँहरू हामी जस्तो मान्छेसँग प्रश्न गर्दै हुनुहुन्छ, जुन दिन चाइना र अमेरिकाको शक्तिले चाइनाको रक्षा हुँदैन त्यो दिन चाइनाले छोडिदिन्छ अमेरिकालाई, भारतसँग हात मिलाउँछ, त्यस बेलामा त सिद्धिगयो नि कुरा। चाइना अमेरिका जाने बित्तिकै तपाईँले बलुनको हावा खुस्काइदिनु भयो भने त्यो त यत्रो हुन्छ नि, यत्रो बलुनबाट हावा खुस्काइदिनु भयो भने यत्रै हुन्छ, फुटाउनु पर्दैन, यत्रै हुन्छ। चाउरी परेर एउटा कुनामा हर बिलाउँछ नि, त्यो बालेन बिलाइहाल्छ नि त्यतिखेर।
बालेन बिलाउँछन्,
त्यो बिलाउन कति टाइम लाग्छ? अमेरिकाको हावा, मैले त्यही भनेको, बालेनको राजनीतिक भविष्य सर्वपक्षीय भेलामा मात्रै छ। अझ पनि गरे हुन्छ बालेनले, अझ पनि गरे हुन्छ,
तर सरकारको अहिलेको चाहिँ गति काम कारबाही हेर्दाखेरि यो यसरी अगाडि बढिरहेको छ, यो उनीहरूको आफ्नो एउटा उद्देश्य छ। अब कहाँबाट उनीहरूलाई सन्देश आउँछ अथवा उनीहरूको बाध्यता के हो भन्ने कुराहरू त बिस्तारै खोल्दै जालान्। उनीहरू जसरी हुन्छ आफू अनुकूल जाने,
आफू अनुकूल होइन, जहाँ लाने यिनीहरू जस्तो अस्ति महाधिवेशनको उसमा बालेनले भन्नुभयो नि त होइन, हामी सुपर वेमा छौँ, एक्सप्रेस वेमा छौँ, हामी गन्तव्यमा नपुगिकन रोकिँदैन, ब्रेक लाग्दैन भनेको छ।
ब्रेक लाग्दैन भनेको छ,
त्यो लक्ष्य उनीहरूलाई थाहा छ, त्यो लक्ष्य त्योभन्दा यताउति जान सक्दैन।
लक्ष्य थाहा छ उनीहरूलाई।
तर बिचमा अवरोध आयो भनेदेखि त एक्सिडेन्ट हुन्छ नि त। सुपर वेमा पनि एक्सप्रेस वेमा पनि एक्सिडेन्ट भएका छैन, अमेरिकामा हुँदैन
कुनै कुनै सफल हुन्छन्, कुनै कुनै चाहिँ दुर्घटना हुन्छ।
हो त, त्यो चिज हुन्छ।
अधिकांश त अब त्यो सुपर वेबाट जाँदाखेरि
अमेरिका भारत अहिले चाइनाले भारतलाई कमजोर पार्न खोजेको छ। जुन दिन ब्रिक्सको भेला हुन्छ, चाइना बिचमा के अरे रसिया बिचमा पर्छ, त्यस बेला चाहिँ अमेरिकाले जुन दिन छोड्छ चाइनाले, त्यस दिन भारतसँग हात मिलाएपछि त एक्सिडेन्ट भइगयो नि। यो गाडीको त
भनेको रविहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अब बालेनलाई छोडिदिन्छन्। त्यसको अर्थ
छोड्न कर लाग्छ, 180 जनाले छोड्छन् होइन, त्यसैले त बिचको क्यान्डिडेट आउँछ त। म त्यही त भन्दैछु त।
अहिलेसम्म हेर्दाखेरि त आँखा चिम्लेर 180 जना सांसदहरू बालेनको पक्षमा आँखा चिम्लेर चाहिँ उनीहरू अगाडि बढिरहेका छन्।
होइन तपाईँ कसले भन्यो अमरेश त छैन,
अमरेशको
एकजना घट्यो
त त्यहाँ गन्ती नै हुँदैन।
होइन। सुन्नुहोस् न, गन्ती ए बाबु एउटा त घट्यो,
होइन, एउटा घट्यो तर ऊ घटेर त के सरकार ढल्दैन।
अब कति घट्छन्? अब यो तपाईँ अहिले जब अस्ति त्यहाँ सीके राउतले भाषणमा के भन्यो, तपाईँ तराईबाट आएको हो, 78वटा सिट छ, 78वटामा 74 तपाईँलाई दिएको छ स्वतन्त्र पार्टीलाई, त्यसको तपाईँ रक्षा गर्नुहोस् भनेको, मधेसको हितको तपाईँ रक्षा गर्नुहोस् र तपाईँ मधेसको छोरो प्रधानमन्त्री भएको हुनाले म बधाई दिन आएको हो, स्वतन्त्र पार्टीको प्रधानमन्त्री भनेर बधाई दिन आएको होइन भने त ब्लन्टली भन्थ्यो। त्यो सुन्नुभयो कि सुन्नु भएन?
अब एउटा कुरा छ, जस्तै सीके राउतले पनि चुनाव त हारे, जस्तै सीके राउत भयो, त्यसपछि पुष्पकमलहरू भयो, माधव कुमार नेपालहरू भयो, अहिले जसरी उनीहरू अगाडि बढिरहेका छन् उनीहरूको पनि केही औचित्य र भूमिका रहन्छ त। जस्तै सीके राउतको अहिले कुराकानी गर्ने हो भने त सेनामाथि उनी जसरी खनिरहेका छन्, नेपालमा सेनाको काम छैन, सेना राख्नु हुँदैन पनि भनिरहेका छन्, उनीहरूको केही औचित्य र निर्णायक भूमिका रहला र उनीहरूको पहिलो कुरो त आफै जनताबाट चाहिने विस्थापित भएका मानिसहरू जनताले जिताएनन्।
होइन, सेना त्यो उसले सेना राख्नु हुँदैन भनेको छ। अहिले कम्पलसरी मिलिट्री 2 वर्षको कोर्स गर्नुपर्छ भन्ने पनि अहिले कानुन आउँदैछ अरे। यो तपाईँले सुन्नुभएको छ कि छैन? अहिले बिहान मलाई रोहित भाइले त्यही भन्नुभएको छ अघि।
आएको छ। हजुर हजुर,
भनेपछि कहाँ मेल खाएछ? तपाईँ हेर्दै जानुहोस्, जब यहाँ आन्दोलन सुरु हुन्छ, विद्रोह, आन्दोलन पनि नभनौँ विद्रोह सुरु हुन्छ, नेपाली सेनाले त्यसमा यसपालि चाहिँ भाग लिन पाउँदैन,
नेपाली सेना अलग रहन्छ त्यहाँबाट
यसपालि अलग रहन कर लाग्छ। त्यस बेला परिवर्तनमा अमेरिकाले किन खेल्न पायो? भारतले खेलेको थिएन, अमेरिकाले किन खेल्न पायो भने र आर्मीलाई प्रभाव पार्न पायो भनेदेखि उसले तिमीहरूले यो आन्दोलनलाई समर्थन गरेनौ भनेदेखि शान्ति सेना हामी कटाइदिन्छौँ भनेको हुनाले
भनेको निष्कर्षमा जाउँ त, तपाईँले जुन घटनाक्रम र अब हुने परिस्थिति बताउँदै हुनुहुन्छ, यदि तपाईँले भनेको बाटोमा गयो भने त्यसपछि राजनीति स्थिरतातिर जान्छ कि जाँदैन एउटा बाटो, अर्को बाटो यदि त्यो बाटोमा गएन भने के हुन्छ यहाँ?
होइन। स्वतन्त्र पार्टी नफुटाइकन परिवर्तन एक्सेप्ट भयो भने यहाँ दुर्घटना हुँदैन, अन्यथा दुर्घटना हुन्छ र यहाँ केही छिनको लागि मिलिट्री शासन लागू हुन्छ,
केही छिनको लागि
एउटा अर्को चुनाव जान्छ, नेपाल जान्छ हो।
फेरि चुनाव हुन्छ हो र?
अर्को के उपाय छ?
चुनाव फेरि के को लागि भन्ने प्रश्न त आउला नि त।
के को लागि होइन।
भर्खरै चुनाव भएको छ अनि 2/3 म्यान्डेट आएको छ,
अब चाहिँ एजेन्डा वाइज चुनाव जान्छ, संविधानमा यो यो चेन्ज गर्ने भनेर जान्छ।
त्यस्तो सम्भव होला र? एक हिसाबले भन्ने हो भने त कि त्यसरी जाने हो भने अब यो संविधानको पनि काम छैन, गणतन्त्रको पनि काम छैन, यसले राष्ट्रलाई चाहिँ नि
किन हुँदैन? होइन, तपाईँहरूले अझ बुझ्नु भएको छैन प्रदीप भाइ, संविधान भनेको चिज देशको स्वतन्त्रता, जनताको अधिकार, जनताको हक संरक्षण गर्नलाई संविधान हो, नेताको लागि होइन। अहिलेसम्म किन यो संविधानले 46 सालको संविधान भयो, अरू संविधानले चाहिँ अहिलेसम्म स्थिरता ल्याउन सकेन भनेदेखि जनताको त्यसमा अनुमोदन छैन।
मैले भन्न खोजेको त्यही, तपाईँले फेरि त्यस्तो कुनै एउटा दुर्घटना अथवा त्योभन्दा पनि केही छिनको लागि भए पनि त्यो मिलिटरी शासन आएर चाहिँ नि चुनाव हुन सक्छ भन्नुभयो नि। अब जुन व्यवस्था जुन व्यक्ति ल्याउनको लागि यत्रो चाहिँ नि विद्रोह भयो, चुनाव भयो, यी व्यक्ति आयो, दुई तिहाईको सरकारले पनि कार्य नगर्ने हो भने फेरि यही गणतन्त्र बोक्न, यही संविधान बोक्न चुनाव के को लागि भन्ने प्रश्न त आउला नि त त्यहाँनिर।
तपाईँले होइन के बालेनलाई प्रधानमन्त्री बनाउनलाई यो आन्दोलन भएको थियो होइन?
बनाइदिए त अब के गर्ने?
ए बाबा, बालेनलाई एउटा विदेशी शक्तिले आफ्नो प्रभुत्व जमाउनको लागि बालेनलाई अगाडि सारेको, क्लियर कट कुरा छ नि। पहिले त रविलाई सारेको थियो नि, रविलाई जेलबाट किन निकालेको, कसले निकाल्यो, किन आर्मीले छोड्यो, किन पुलिसले छोड्यो? भोलिपल्ट जानु पर्यो। किनभनेदेखि रविलाई प्रधानमन्त्री घोषणा गरिदिएको भए त चुनाव जित्ने थिएन। त्यो देखेको
रविलाई त अब त्यो अवस्थामा त प्रधानमन्त्री घोषणा गर्ने अवस्था पनि आउँदैन नि।
होइन। त्यही सुन्नुहोस् न, उसलाई क्लिन चिट नदिकन त नहुने रहेछ भनेर त्यो शक्तिले बुझेर अनि बालेनलाई अगाडि सारेको, त्यो त क्लियर कट कुरा छ नि। बालेनलाई प्रधानमन्त्री बनाउनलाई, मैले यसरी व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई 76 जनाले आफ्नो ज्यान दिएको यस्तो देशव्यापी आन्दोलन भएको दुनियाँमा देखेको छ।
निष्कर्षमा 2 मिनटमा सुनाइदिनुहोस्, हाम्रो कार्यक्रमको समय लगभग सकिसकेका छ। अब कहाँ गएर टुङ्गिन्छ, के हुन्छ?
निष्कर्षमा हस्तक्षेप बिनाको नेपालको विदेशी हस्तक्षेप बिनाको परराष्ट्र नीति र प्रति व्यक्ति भनेको मतलब पर पर्सन, पृथ्वीनारायण शाहले भनेको जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब त्यस्तो किसिमको अर्थतन्त्र नहुन्जेलसम्म देशमा स्थिरता आउँदैन। अबको चेन्ज अब धेरै भयो, जनता र युवाले पनि परिवर्तन ल्याउँदो रहेछ भन्ने कुरा त्यो चिज गलत साबित भएको छ। पहिलो तपाईँहरूलाई यही पार्टीबाट चान्स हुन्छ, यही पार्टीबाट सरकार बनेर अनि सर्वपक्षीय एउटा कानुन बन्छ, नियम बन्छ या भेला हुन्छ, सबै पक्षलाई राखेर नेपालमा स्थिरता लिएर आउँछ। अहिले दुनियाँमा त राजनीतिक अस्थिरतालाई स्थिरता ल्याउनलाई गठबन्धन भइराखेको छ भने नेपाल त एउटा सानो अङ्ग मात्रै हो नि त। नेपालमा अस्थिरता भयो भने चाइना र भारतमा जहिले पनि अस्थिरता हुन्छ। त्यो चाइना र भारतले सहनै सक्दैन। अहिले अमेरिकाले खेलेको हुनाले यो भएको, अमेरिकाको प्रभाव हट्ने बित्तिकै यो खेल शान्त हुन्छ र नेपालमा राजनीतिक स्थिरता हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।